सामाजिक अभियन्ता पूर्णकुमार तामाङ उर्फ मिस्टर जोजोमाथि शुक्रबार साँझ जोरथाङमा अज्ञात व्यक्तिहरूको समूहले आक्रमण गरेको आरोप लागेको छ। राति करिब 8:30 बजेतिर भएको उक्त घटनामा तामाङ गम्भीर रूपले घाइते बनेका छन्। प्राप्त जानकारी अनुसार जुन 19 को साँझ केही अनुहार छोपेका व्यक्तिहरूले तामाङमाथि आक्रमण गर्दा उनको टाउकोमा गम्भीर चोट लागेको थियो। घटनापछि उनलाई तत्काल जोरथाङ अस्पताल लगिएको थियो, जहाँ प्रारम्भिक उपचार गरिएको बताइएको छ। घटनाप्रति प्रतिक्रिया जनाउँदै सिक्किम भाजपा एकाइले आक्रमणको कडा शब्दमा निन्दा गर्दै घटनाको छिटो, निष्पक्ष र पारदर्शी छानबिन गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। साथै दोषीहरूको तत्काल पहिचान गरी कानुनी कारबाही गर्नुपर्नेमा जोड दिएका छन्। यता जुम सालघारी क्षेत्रका विधायक मदन सिन्चौरीले पनि घटनाको कडा निन्दा गरेका छन्। उनले दोषीहरूलाई यथाशीघ्र पक्राउ गरी कानुनी दायरामा ल्याउनुपर्ने माग गर्दै जोरथाङका एसडीपीओसँग टेलिफोन मार्फत सम्पर्क गरी घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गर्न आवश्यक पहल गर्न आग्रह गरेको बताएका छन्। घटनाको थप अनुसन्धान जारी रहेको प्रहरीले पनि जनाएका छन्।
नमस्कार। र हिजो बेलुकी साँझ करिब 8:30 बजे एउटा अप्रिय घटना घट्यो। असामाजिक तत्त्वहरूद्वारा जुन घटना घट्यो, मिस्टर प्रचलित नाम मिस्टर जोजो पूर्णकुमार तामाङ, र उहाँ एउटा मिडियाकर्मी जस्तो भएर काम गर्दै हुनुहुन्थ्यो। पक्ष विपक्षको सबै कुरोहरू जनसमक्ष अघि ल्याउन खोज्नु हुँदै थियो र उहाँमाथि जुन एउटा घटना घट्यो असामाजिक तत्त्वहरूद्वारा, यो जे गरेको छ हिजो बेलुकै हाम्रो एसडिपिओ जोरथाङसँग हिजो टेलिफोनिक डिस्कस भएर मैले उहाँलाई आदेश दिइसकेको छु, निष्पक्ष जाँच होस् यो र अपराधीमाथि झट्टभन्दा झट्ट कारवाही गरेर उनीहरूलाई सजाय दिनुपर्छ भन्ने हिजो टेलिफोन मार्फत उहाँलाई भनिसकेको छु। र हामी दुःख प्रकट गर्छौँ, हामी सम्पूर्ण निर्वाचन जुमसाला निर्वाचन क्षेत्रको तर्फबाट कि उहाँलाई कस्तो षड्यन्त्रले कसले गर्यो यो, अब यो कुन घटना हो, कस्तो पाराले घट्यो, यो त पछि जाँच पुलिसको जाँच पडताल बादमा यो पत्ता लाग्नेछ। र हामीलाई दुःख लागेको छ, हामी पुरै सिएलसी बडी, हामी पार्टीको
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
मिडियाहरू अनि जति पनि हाम्रो नगर पञ्चायतका मान्य अध्यक्ष, उपाध्यक्ष, पार्षदगण, हिजो बेलुकै हामी बसेर यो विषयमा फैसला गऱ्यौँ किन घट्यो, को हो यो भन्ने। हुनसक्छ उहाँको व्यक्तिगत दुश्मनी पनि थियो कि अरू केही थियो कि, यसमा त केही भन्न सक्दैन, तर नहुनुपर्ने कुरा भयो। उहाँलाई अब पोलिटिकल्ली कसैले दाग लाउन सक्छ, तर मलाई लाग्छ हाम्रोमा जोरथाङमा चाहिँ यो असामाजिक तत्त्वहरूले नै यो काम गरेको छ। कुनै पनि र डाइरेक्ट मैले एसएचओलाई भनिसकेको छु, म तपाईँहरू मिडिया मार्फत यो सन्देश सबैमा पुर्याउन चाहन्छु, यसलाई कसैले पनि पोलिटिकलाइज नगरिदियोस्, राजनीतिक रोटी सेक्ने काम नगरिदियोस्। जुन घटना घट्यो घट्यो, हुनसक्छ केही न केही छ त्यहाँनिर, जबसम्म पुलिसले पत्ता लगाउँदैन तबसम्म यसलाई चाहिँ कुनै दललाई उहाँले आरोप लाउनु चाहिँ नगरिदियोस् कुनै पनि पोलिटिकल पार्टीले, म यो चाहन्छु। जब पुलिसको रिपोर्ट आउँछ तब मात्र उहाँहरूले जे पनि भन्नु, होइन भने हाम्रो सत्ता पार्टीलाई बदनाम गराउनलाई पनि कसैले राजनीतिक रोटी सेक्न सक्छन्। र म त यही चाहन्छु, कुनै पनि पोलिटिकल पार्टीले पनि हुनसक्छ अथवा उहाँको व्यक्तिगत दुश्मनीले पनि हुनसक्छ, यो केही भन्न सक्दैन जबसम्म पुलिसको रिपोर्ट आउँदैन। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरू यसरी आएर मेरो विचारहरू लिन चाहनुभयो र सम्पूर्ण प्रहरी विभागलाई धन्यवाद दिन चाहन्छु कि बधाई दिन चाहन्छु। हिजो बेलुकैदेखि उहाँहरू सक्रिय हुनुहुन्छ, उहाँहरूको पेट्रोलिङ सुरु भएको छ, सर्च गर्नुहुँदैछ। अनि अहिले मिस्टर जोजोलाई, प्रचलित नाम जोजो हो न पूर्णकुमार तामाङ, उहाँलाई अहिले जोरथाङ हस्पिटलबाट चाहिँ नाम्ची रेफर गरिएको छ, 3टा स्टिच भएको छ र सायद नाम्चीमै रिकभर हुन्छ भन्ने आशा गरेको छु। र हामी पार्टीको पक्षबाट उहाँको इमिडिएट एउटा सुस्वस्थ होस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
सर, जुन चाहिँ प्रकारले सिक्किममा अब धेरैजनाको आफ्नो विचारहरू आइराखेको छ है, अशान्ति भयो सिक्किम, अशान्ति भयो, झगडा बेसी भयो भन्ने छ, तपाईँको एज अ सरकारमा हुनुहुन्छ, तपाईँको एउटा विचार के छ यो विषयमा?
अब मैले के भन्नु छ यसमा त अब पब्लिक कमेन्ट्स त जो नेगेटिभ विचारहरू भएको छ उहाँहरूले धेरै कुराहरू गर्छन्। अब भारतको अरू राज्यहरूको सँग तुलना गर्दाखेरि सिक्किमको क्राइम रेट बहुत कम्ती छ। सिक्किममा क्राइम छैन त्यस्तो, अनि यहाँ सक्रियले पुलिस विभाग सबै लागेर ड्रग्सदेखि लिएर हरेक कुराहरूमा उहाँ पिछा लाग्नु भएको छ, आफ्नो जिम्मेवारी निभाइरहनु। त्यसले गर्दाखेरि विपक्षले त के भन्छन् त्यो भन्नु सक्दिनँ म, उनीहरूको विचार पोख्न पायो, तर विपक्षले पनि मन परी अब सरकार पक्षलाई नै मात्रै आरोप लाउने काम
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
गरेको छ। विगतका दिनहरूमा पनि यस्तो हत्याहरू भयो हो, कति गर्यो। अब त्यति बेला त्योभन्दा त अहिले धेरै क्राइम रेट कम्ती भएको छ र अहिले जुन चाहिँ अत्याचार बढ्यो भन्ने कुरा चाहिँ होइन। अब जोरथाङमै हेर्नु हो भने विगतको दिनमा एउटा हत्या भयो, एकजना मारवाडी भाइको हत्या भयो र इमिडिएट विदिन अ विक उनीहरूले एरेस्ट गर्यो त्यो हत्यारालाई। त्यसरी नै जसरी अब 2 दिन अगाडि साई मन्दिरमा आगलागी भयो, चोरी भयो, त्यसको पनि विदिन अ 24 आवर्स नै पुलिस एक्सनमा आयो। र त्यसरी म बधाई दिन चाहन्छु सम्पूर्ण सिक्किम पुलिसलाई र एकदमै सक्रियता उहाँले देखाउनु भएको छ। अब तपाईँले भन्नुहुन्छ अब क्राइम बढ्यो, अब यति साह्रो त हाम्रो पुलिसले चाहिँ टुरिस्टलाई पनि प्रोटेक्सन दिने कामहरू गरिरहेको छ नथुलातिर। अब हिजो अस्ति नथुलामा त्यो आर्मीमा भयो, त्यसमा पनि हामीले एउटा अब के हुन्छ अब यो पपुलेसन ज्यादा भयो पहिलाको कम्पेयरमा अझै, र विभिन्न विभिन्न विचारको विभिन्न खालका मान्छेहरू यहाँ भेला भएको छन् र त्यसमा स्वाभाविक हो त्यस्तो हुन्छ। तर त्यसमा हाम्रो सरकार सामान्य मुख्यमन्त्रीको डाइरेक्ट इन्स्ट्रक्सन छ, कसैलाई पनि छोड्नु हुँदैन, चाहे मेरै पार्टीको होस्, कसैलाई पनि अन्याय गर्छ भने त्यसलाई नछोड्नु भनेर चाहिँ सामान्य मुख्यमन्त्री महोदयको आदेश छ। मैले भनिहालेँ त्यो हत्याको केस विदिन अ विक उहाँले कल्प्रिटलाई एरेस्ट गर्यो, जस्तै साई मन्दिरको। र अब यो केस पनि त्यही हो। र मान्छेको सोच त अब मैले भनिहालेँ नि, अब पोलिटिकलाइज गरिहाल्छन् कसैले पनि। यसलाई एउटा प्योर एउटा समाजको शिक्षित र सभ्य व्यक्ति भएर सोच्नुपर्छ यो कुराहरूलाई। र कोही ठाउँ त कोही ठाउँ अब तपाईँहरूले आजका एमएलए एउटा पिक्चर हेर्नु भएको छ नि पहिला है, त्यो आजका एमएलए पनि त्यसै गर्छ नि त, आफैले काम बिगारेर चाहिँ आफैले कम्बल बाँडेको इतिहास त्यसमा छ। त्यसले गर्दाखेरि कतिवटा घटनाहरू नाटकीय ढङ्गमा पनि हुन्छ। अनि अब आज बिमारी देख्यो सबै पार्टीको जान्छन् त्यहाँनिर हाई हुई गर्नु के कसो छ, अब गएर उहाँले सोधपुछ गर्छन्, तर त्यो चाहिँ अब दोष चाहिँ सत्ता पक्षमा लागेको हुन्छ। र म अनुरोध गर्न चाहन्छु, जबसम्म पुलिसको इन्भेस्टिगेसन कम्प्लिट हुँदैन, पुलिसले जबसम्म आरोपी मतलब त्यो एन्टी सोसियल एलिमेन्ट्सहरूलाई एरेस्ट गर्दैन तबसम्म चाहिँ पक्का केही पनि छैन।
नागाल्यान्ड सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।